र आज म तपाईहरुको बीचमा पवित्र शास्त्र बाइबलबाट विश्वासी जीवन जिउनको निम्ति हामीले चाल्नुपर्ने आवश्यक पहिलो कदमको विषयमा कुरा गर्न गइराखेको छु। र यो समयमा कति मानिसहरूले यो विषयमा नबुझ्नु पनि भएको हुनसक्छ र कतिले चाहिँ यसलाई बुझेर पनि महत्त्व नदिनु भएको हुनसक्छ। त्यसैले नयाँ करारमा प्रभु येशू ख्रीष्टले, पत्रुसले, पावलले र यूहन्नाले हामीलाई विश्वासी जीवन जिउनको निम्ति चाल्नुपर्ने आवश्यक यो पहिलो कदमको विषयमा निकै महत्त्वको साथ बताउनु भएको छ। त्यसैले आज म तपाईहरुको बीचमा यो विषयमा कुरा गर्न गइराखेको छु। र जब हामीले मोशाको व्यवस्थाको विषयमा जान्दछौँ भने हाम्रो हृदयमा पापको चेतना उत्पन्न हुन्छ। तर यदि हामीले प्रभु येशू ख्रीष्टको बारेमा जान्यौँ भनेदेखि हाम्रो हृदयमा पश्चाताप उत्पन्न हुन्छ। हजुर, म तपाईहरुलाई फेरि बताउन चाहन्छु, यदि हामीले मोशाको व्यवस्थाको विषयमा जान्यौँ भनेदेखि हाम्रो हृदयमा पापको चेतना उत्पन्न हुन्छ। तर हामीले येशू ख्रीष्टको बलिदान, उहाँको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थानको विषयमा हामीले जान्यौँ भनेदेखि हाम्रो हृदयमा पश्चाताप उत्पन्न हुन्छ। र म आज तपाईँहरूको बीचमा यो महत्त्वपूर्ण विषयमा, पश्चातापको विषयमा कुरा गर्न गइराखेको छु। पश्चाताप भनेको के हो त? पश्चाताप भनेको आफ्नो पाप मानी पनि लिने र छोडी पनि दिने कामलाई पश्चाताप भनिन्छ। पश्चाताप गर्नु भनेको आफ्नो पापको कारणले अफसोस वा शर्म मान्नु मात्र नभएर तर पापबाट फर्कनु र पाप गर्न छोड्नु पनि भनेको हो। जब हामीले जानेर वा नजानेर होस् वा रिसको आवेगमा आएर होस्, हामीले कुनै काम बिगार्छौँ, कुनै गलत कदम हामीले उठाउँछौँ, तर पछिबाट काम बिगारिसकेपछि हामीले शर्म मान्छौँ, अफसोस गर्छौँ, पश्चाताप गर्छौँ। हो, यो काम गर्नु खराब थियो, हो, यो कामले भलो उत्पन्न हुँदैन थियो, हो, यो कामले विनाश ल्याउने थियो, हो, यो कामले अरूको चित्त दुख्ने थियो भनेर तपाईले अफसोस गर्नुहुन्छ, शर्म मान्नुहुन्छ। अब उपरान्त म यो कामहरू गर्ने छैन भनेर तपाईले पश्चाताप गर्नुहुन्छ र छोड्नु पनि हुन्छ भने त्यो पश्चाताप हो। अनि पश्चाताप गरेको व्यक्तिको जीवन चाहिँ पहिलेको जस्तै हुँदैन। पश्चाताप गरेको व्यक्तिको जीवन, उसको रहनसहन, उसको बोलीचाली, उसको लवाइखुवाई, उसको सबै क्षेत्रमा परिवर्तन भएको हुन्छ। यदि कसैले प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा पहिले भट्टी देख्ने बित्तिकै उसलाई पस्न मन लाग्थ्यो, जाँड रक्सी देख्ने बित्तिकै खान मन लाग्थ्यो, तर आज प्रभुलाई विश्वास गर्छु, परमेश्वरलाई चिन्छु, हामी उहाँको सन्तान हौँ भनेर पनि फेरि भट्टी देख्ने बित्तिकै पस्न मन लाग्छ, जाँड रक्सी खाइराख्नुहुन्छ भने तपाईँले पश्चाताप गर्नुभएको छैन। प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा र परमेश्वरलाई चिन्नुभन्दा अगाडि तपाईँको छाडा बोली थियो होला, तर आज परमेश्वरलाई, येशूलाई विश्वास गर्छु भने तपाईँको छाडा बोली बोलिराख्नुहुन्छ भने तपाईँले पश्चाताप गर्नुभएको छैन। प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा पहिले तपाईँ व्यभिचार गरेर हिँड्नुहुन्थ्यो होला, अर्काको श्रीमानप्रति, अर्काको श्रीमतीप्रति खराब विचारहरू उत्पन्न हुन्थ्यो। आफ्नो श्रीमान वा आफ्नो श्रीमती हुँदाहुँदै तपाईँ खराब नियतले हिँड्नुहुन्थ्यो, तर आज परमेश्वरलाई विश्वास गर्छु, परमेश्वरलाई चिन्छु भनेर पनि फेरि तपाईँ व्यभिचारमै लागिराख्नुहुन्छ भने तपाईँले पश्चाताप गर्नुभएकै छैन। प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई चिन्नुभन्दा पहिले छरछिमेकीको कुनै राम्रो थोक, कुनै असल चिज देखेर तपाईँलाई लोभ लाग्थ्यो होला, तर आज प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई चिन्छु भनेर पनि अरूको कुराप्रति तपाईँ लोभ गर्नुहुन्छ भने तपाईँले पश्चाताप गर्नुभएको छैन। यदि हामीले पश्चाताप गरेका छैनौँ भने हामी विश्वासी हुनै सक्दैनौँ। र मत्ती 3:2 यूहन्नाले पनि यसरी भन्नुभएको छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। प्रभु येशू ख्रीष्टभन्दा अगाडि यूहन्नाले पनि मानिसहरूलाई आफ्नो पाप स्वीकार गरेर, आफ्नो पाप मानिलिएर अनि त्यो पापबाट फर्केर पाप गर्न छोडेर आउनुहुने प्रभु येशू ख्रीष्टमा विश्वास राख्नको निम्ति मानिसहरूलाई सिकाइराखेका थिए। र त्यस्तै गरी हामी पाउँछौँ मर्कुस 1:15 पदमा, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अनि प्रभु येशू ख्रीष्टले पनि यहाँ स्पष्ट भन्नुभएको छ कि पश्चाताप गर र सुसमाचारमा विश्वास गर। जब हामीले येशूको बारेमा जान्दछौँ कि प्रभु येशू ख्रीष्टमा चाहिँ पाप क्षमा छ, अनन्त जीवन छ भन्ने कुरा हामीले बुझ्दछौँ, तब हाम्रो हृदयमा पश्चाताप उत्पन्न हुनुपर्छ र हामीले पश्चाताप गर्नुपर्छ अनि उहाँमा पुरा हृदयले भरोसा गर्नुपर्छ र विश्वास राख्नुपर्छ। लुका 24:47 पनि यसरी भनेको छ, अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। र येशूले भन्नुभयो, यरूशलेमबाट सुरु गरेर सबै जातिका मानिसहरूमा, हरेक भाषा, हरेक देशका, हरेक जातिका मानिसहरूको बीचमा प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ भनेर येशू स्वयंले भन्नुभएको छ। पहिला के भन्नुभयो? पश्चाताप। हामीले पश्चाताप गरिसकेपछि मात्रै हाम्रो पाप क्षमा हुन्छ। यदि कुनै व्यक्तिको विरुद्धमा मैले खराब काम गरेको छु भने म नम्र भएर उसको अगाडि गएर झुकेर मैले पश्चाताप गरेर मैले क्षमा माग्छु भने मात्रै मैले क्षमा पाउँछु। तर म अहङ्कारी बन्छु, म घमण्डी बन्छु, म हटी बन्छु, मैले के काम गरेको छु र, मैले के बिगारेको छु र, मैले हो र त्यसले त हो नि, उसैले त हो नि भनेर म घमण्डी बनेर बस्छु भने मैले क्षमा पाउँदिनँ। तर म नम्र बनेर झुकेर, हो मैले गल्ती गरेँ, हो मैले गर्नु हुँदैन थियो, म पश्चाताप गर्छु, मलाई क्षमा गर्नुहोस्, यो कामप्रति म लज्जित छु, अब उपरान्त म गर्ने छैन भनेर मैले क्षमा मागेँ भने मैले क्षमा पाउँछु, होइन भने मैले क्षमा पाउँदिनँ। त्यसैले प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ, पश्चाताप गर र पापको क्षमा पाउनेछौ, उहाँले भन्नुभएको छ। त्यसैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसले, परमेश्वरमा विश्वास गर्ने मानिसले पहिले पश्चाताप गर्नु आवश्यक छ। र त्यस्तै गरेर प्रेरित 2:38 यसरी भनेको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। र यहाँ प्रेरित 2:38 पत्रुसले पनि स्पष्टसँग बताइदिनु भएको छ कि पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति, के को निम्ति? पाप क्षमाको निम्ति। जब हामीले पश्चाताप गर्छौँ तब मात्र हामीले क्षमा पाउँछौँ। यदि पश्चाताप गर्दैनौँ भने हामीले क्षमा पाउँदैनौँ। तर पश्चाताप गरेर हामी उहाँतिर फर्कन्छौँ भने हामीले क्षमा पाउँछौँ र क्षमा पाइसकेपछि हामीले अनि बल्ल मात्रै प्रभु येशू ख्रीष्टमा हाम्रो ग्रहण हुन्छ अनि हाम्रो बप्तिस्मा हुन्छ पानीको, अनि पवित्र आत्माको बप्तिस्मा हुन्छ। तर यदि हामीले पश्चातापै गरेका छैनौँ र पनि फेरि हामी विश्वासी हौँ, हामी सत्य हौँ, हामी अनुग्रहमा छौँ, हामी नयाँ करारमा छौँ, हामी उहाँको सन्तान हौँ भनेर यदि कसैले भन्नुहुन्छ भने त्यो सत्य होइन। पश्चाताप बिना नै हामीले आफैलाई प्रचारक हो भन्छौँ भने त्यो परमेश्वरबाट पठाइएको प्रचारक होइन। पश्चाताप नगरिकन हामी परमेश्वरतिर फर्कन सक्दैनौँ। पश्चाताप नगरिकन हामीले उहाँलाई आफ्नो हृदयमा स्वागत गर्न सक्दैनौँ। मेरो घरमा आउँदाखेरि मैले तपाईँको निम्ति ढोका खोलिदिएन भने तपाईँ कसरी भित्र आउन सक्नुहुन्छ? त्यसरी नै परमेश्वर हाम्रो हृदयमा स्वागत गर्ने तरिका भनेको पश्चाताप हो। यदि हामीले उहाँलाई हाम्रो हृदय नै खोलिदिएनौँ, पश्चातापै गरेनौँ भने परमेश्वरको निम्ति हाम्रो हृदयमा ढोका बन्द गरेका हुन्छौँ। त्यसैले पश्चाताप नगरिकन हामीले पापको क्षमा पाउँदैनौँ। यदि पश्चाताप बिना हामी सन्तान हौँ उहाँको भन्छौँ भने हामी झुटो ठहरिन्छौँ। पश्चाताप बिना हामीले जतिसुकै बाइबल पढे तापनि, जतिसुकै प्रचार गरे तापनि, जतिसुकै लामो लामो प्रार्थना गरे तापनि, जतिसुकै भेटी दिए तापनि त्यो कुनै पनि कुराको औचित्य, अस्तित्व र मूल्य मान्यता हुँदैन। र त्यस्तै गरेर प्रेरित 26:20 पावलले यसरी भनेका छन्, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहुदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। र पावलले पनि यहाँ स्पष्ट बताउनु भएको छ, दमस्कसबाट, यरूशलेमबाट सुरु गरेर यहुदियामा, सामरियामा, देशमा रहने सम्पूर्ण मानिसमा र अन्य जातिहरूमा पनि, भनेको मतलब हरेक मानव जातिमा, हरेक व्यक्तिमा चाहिँ पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्नो पश्चाताप योग्यको काम गर भनेर मैले प्रचार गरेँ भनेर पावलले भन्नुभएको छ। किन त हामीले पश्चाताप गरेर परमेश्वरतिर फर्कने? किनभने परमेश्वर पवित्र हुनुहुन्छ, किनभने उहाँ सत्य हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ तर हामी अपवित्र काम गर्छौँ। उहाँ सत्य हुनुहुन्छ, हामी असत्य मार्गमा चल्छौँ भने हामी परमेश्वरतिर फर्कन सक्दैनौँ। त्यसैले खराबीबाट फर्केर हामीले असल गर्नुपर्छ। असत्य मार्गबाट हामी सत्य मार्गमा आउनुपर्छ। अन्धकारको राज्यबाट हामी ज्योतिको राज्यमा आउनुपर्छ। अनि यसको लागि चाहिँ पहिलो कदम भनेको पश्चाताप नै हो। रोमी 2:4 भन्छ, अथवा परमेश्वरको कृपाले तिमीहरूलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमीहरू उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? र म आफै पनि 5 वर्षसम्म परमेश्वरको कृपाले पश्चातापमा डोर्याउँछ भन्ने कुराहरू थाहा नपाएर म यद्यपि बाइबल बोक्थेँ, म आफूलाई विश्वासी हो भन्थेँ, परमेश्वरको सन्तान हो भन्थेँ, येशूको चेला हो भन्थेँ, तर पनि म उहाँको विरुद्धमा मैले खराब कुराहरू बोलिराखेका थिएँ, खराब काम गरिराखेको थिएँ, जुन कुरा चाहिँ उहाँको दृष्टिमा खराब थियो। म संसारको धर्मको नियममा म थिएँ, संसारको तरिकामा म जिराखेको थिएँ, मान्छेलाई खुसी बनाउनको निम्ति म हिँडिराखेको थिएँ। तर पश्चाताप भन्ने कुरा के हो त्यो मैले जानेको थिएन। त्यसैले म संसारकै तरिकामा, संसारकै लवाइ खुवाइमा, संसारकै धर्मकर्मको परम्परामा म थिएँ। तर आज उहाँको अनुग्रहले मलाई त्यहाँबाट निकाल्नु भएको छ, उहाँको कृपाले मलाई त्यहाँबाट निकाल्नु भएको छ। र आज जतिले पनि यो सन्देश हेर्दै हुनुहुन्छ, तपाईँ सुन्ने प्रत्येक व्यक्तिलाई पनि परमेश्वरले तपाईँलाई आज त्यो अन्धकारबाट ज्योतिमा ल्याउन चाहनुहुन्छ, सत्यको मार्गमा ल्याउन चाहनुहुन्छ, तपाईँमाथि कृपा प्रकट गर्न चाहनुहुन्छ, तपाईँमाथि अनुग्रह उहाँले गर्न चाहनुभएको छ। त्यसैले आफ्नो हृदयलाई कठोर नपार्नुहोस्, तर उहाँको इच्छा के हो सो जान्ने कोसिस गर्नुहुन म तपाईँहरूलाई अनुरोध गर्दछु। भजन सङ्ग्रह 51:3 भन्छ, किनकि म मेरो अपराधहरू जान्दछु, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। अनि हामी जान्दछौँ हामीले के अपराध गरेका छौँ, के पाप गरेका छौँ, हामीले परमेश्वरको विरुद्धमा के कुरा बोलेका छौँ, उहाँले नगर भनेका काम हामीले गरेका छौँ कि छैनौँ, गर भनेका काम हामीले गरेका छौँ कि छैनौँ। यो कुरा आज प्रत्येक तपाईँले जान्नुहुँदछ। आफैलाई सोध्नुहोस्, परमेश्वरले तपाईँलाई बताउनुहुनेछ। तपाईँ जान्नुहुँदछ कसको विरुद्धमा आज मैले पाप गरेको छु। म आफै पनि 5 वर्षसम्म म आफैलाई सत्य हो भन्थेँ, म सत्य मार्गमा छु भन्थेँ, तर मैले परमेश्वरको विरुद्धमा खराबी गरिराखेको थिएँ, परमेश्वरले नगर भनेको काम गरिराखेको थिएँ, परमेश्वरले गर भनेको कुराहरू मैले गरेको थिएन। त्यसैले आज कतै तपाईँहरू पनि यस्तै अवस्थामा त हुनुहुँदैन के आज तपाईँहरू पनि परमेश्वरको कृपाले मानिसलाई पश्चातापमा डोर्याउँछ भन्ने कुरा थाहा नपाएर उहाँको कृपा र उहाँको अनुग्रहलाई कतै तुच्छ ठानेर कतै उहाँको विरुद्धमा बोली त राख्नुभएको छैन, कतै उहाँको इच्छा विरुद्धको जीवन त जिराख्नु भएको छैन, कतै उहाँको इच्छा बिनाको प्रचार त गरिराख्नु भएको छैन। त्यसैले मेरा प्रिय मित्रहरू, वचनमा भनेको छ, आफ्नो पापहरू स्वीकार गर र परमेश्वरतिर फर्क। किन त भन्दा उहाँबाट अनुग्रह र कृपा प्राप्त गर्नको निम्ति, उहाँलाई हाम्रो हृदयमा धारण गर्नको निम्ति। हामीले किन आफ्नो पाप पश्चाताप गर्ने, किन पाप स्वीकार्ने? किनभने हितोपदेश 28:13 यसरी भन्छ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ। यदि हामीले आफ्नो पापहरू लुकाउँछौँ, स्वीकार गर्दैनौँ, मैले के गरेको छु र, मैले के बिगारेको छु र, बन्छौँ, हटी नै बन्छौँ, अहङ्कारी नै बन्छौँ भनेदेखि हामीले उन्नति प्राप्त गर्दैनौँ, हामीले पाप क्षमा पाउँदैनौँ, हामीले कृपा पाउँदैनौँ। भजन सङ्ग्रह 32:5 यसरी भन्छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराधहरू परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु। जसरी मैले पनि परमप्रभुको सामुन्ने मेरो अपराधहरू मैले स्वीकार गरेँ कि परमेश्वरको विरुद्धमा बोलेका कुराहरू, जुन कुरा म अन्जानमा थिएँ, मैले नजानेरै उहाँको इच्छा विरुद्ध प्रचार गरेको थिएँ। उहाँले हामीलाई भन्नुभएको छ बप्तिस्मा ल्याऊ भनेर, प्रभुभोज खाऊ भनेर, धार्मिक विधि विधानमा नचल भनेर, संसारको परम्परामा नचल भनेर, जाँड रक्सी नखाऊ, धुम्रपान मद्यपान नगर, धनको लोभ नगर उहाँले भन्नुभएको थियो। तर पनि मेरो समझ अन्धकारको शक्तिले बन्द गरिदिएको थियो। उहाँको कृपाले अनुग्रहले पश्चातापमा डोराउँछ भन्ने कुरा थाहा नभएर म मूर्ख बनिराखेको थिएँ, म हठी भइराखेको थिएँ। त्यसैले जब मैले उहाँलाई साँचो रूपमा चिन्न सकेँ, तब मैले आफ्नो पाप परमप्रभुको सामुन्ने स्वीकार गरेँ, पश्चाताप गरेँ र उहाँबाट मैले कृपा प्राप्त गरेँ र उहाँबाट मैले क्षमा पाएको छु र आज उहाँको इच्छा अनुसारको जीवन म जिराखेको छु। यर्मिया 8:6 पदमा यसरी भनेको छ, मैले ध्यान दिएर सुनेको छु, तर तिमीहरू ठिक कुरा बोल्दैनौ। मैले के गरेको छु र भनी कुनै मानिसले आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैन। घोडा लडाइँमा अघि कुदेर गए चाहिँ हरेक आफ्नै बाटोतिर लाग्दछ। अनि आज परमेश्वरले ध्यानसँग सुन्नुभएको छ, उहाँले निहालेर हेरिराख्नु भएको छ कसले चाहिँ उहाँको विरुद्धमा बोलेको छ, कसले चाहिँ उहाँको इच्छा विपरीत प्रचार गरिराखेको छ, उहाँले भन्नुभएको वचनभन्दा विपरीत प्रचार गरिराखेको छ। त्यो परमेश्वर जान्नुहुन्छ। उहाँले ध्यान दिएर हेर्नुभएको छ र उहाँले जान्नुभएको छ र उहाँले भन्नुभएको छ तिनीहरू ठिक कुरा बोल्दैनन् भनेर। किन? किनकि बाइबलमा हामीलाई स्पष्ट भनेको छ बप्तिस्मा ल्याऊ। यो प्रभु येशू ख्रीष्टको महान र अन्तिम आज्ञा हो। बप्तिस्माको विषयमा म अर्को भिडियोमा तपाईँहरूको बिचमा कुरा गर्ने नै छु, तर आज म तपाईँहरूको बिचमा बढी पश्चातापतिर म तपाईँको हृदयलाई डोर्याउन चाहन्छु। र मैले के गरेको छु र भनी कुनै मानिसले आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैन। बाइबलमा भनेको छ मूर्ति पूजा नगर, जाँड रक्सी नखाऊ, लोभ नगर, चाडपर्वहरू नमान। यो कुराहरू बाइबलमा स्पष्टै भनेको छ। अरूहरू संसारको विषयमा मैले बताउन चाहेको होइन, तर जसले आज आफैलाई विश्वासी हुँ त भन्नुहुन्छ, तर वास्तवमा परमेश्वरको वचनमा लेखे भन्दा उल्टो जीवन जिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई, तपाईँ प्रत्येक व्यक्तिहरूलाई आज यो सन्देश विशेष गरेर तपाईँहरूको निम्ति हो। त्यसैले उहाँको इच्छा विपरीत हामीले प्रचार गर्नु हुँदैन। उहाँको वचनमा लेखे भन्दा उल्टो हामीले प्रचार गर्नु हुँदैन। हामी आफ्नै बाटोमा दौडिनु हुँदैन। घोडा लडाइँमा अगाडि गएर दौडेर गए झैँ हामी आफ्नै विचारमा, आफ्नै तरिकामा संसारलाई खुसी बनाउन, मान्छेले विश्वास गर्दैनन्। फेरि आज हामीले यस्तो भन्यो भन्दा मान्छे आउँदैनन् भनेर परमेश्वरको इच्छाभन्दा विपरीत भएर प्रचार गर्दै आज नदौडिनुहोस्। तर परमेश्वरको इच्छा मेरो जीवनमा के छ, उहाँ मबाट के चाहनुहुन्छ, के मैले उहाँलाई मनपर्ने जीवन जिएको छु भनेर पहिला आफैलाई निहालेर हेर्न आवश्यक छ। लुका 3:8 भनेको छ, पश्चाताप सुहाउँदो फल फलाऊ। पश्चाताप सुहाउँदो फल कसरी फलाउने त? हाम्रो अपश्चातापी हृदयले उत्पन्न हुने पापमय स्वभावको विषयमा हामीले जान्नुपर्दछ र त्यो विषयमा हामीले जानिसकेपछि हामी त्यहाँबाट फर्किन्छौँ भने हामीले पश्चाताप सुहाउँदो फल फलाउन सक्छौँ। गलाती 5:19 स्पष्ट बताएको छ कि पापमय स्वभावको काम के हुन् भनेर। त्यहाँ लेखेको छ, लोभ, मूर्तिपूजा, झैझगडा, व्यभिचार, क्रोध, ईर्ष्या, फुट, गुटबन्दी, डाहा, पेटकडपन, अश्लील मोजमज्जा।
अरू धेरै विषयमा बताएको छ। जब तपाईँले यो विषयमा जान्नुहुँदछ अनि जब तपाईँले यो कुरा थाहा पाउनुहुन्छ र ती कामहरूबाट तपाईँ फर्किनुहुन्छ भने मात्रै तपाईँको जीवनमा पश्चाताप सुहाउँदो फल फलेको छ भनेर देख्न सकिन्छ। तर तपाईँ परमेश्वरलाई चिन्छु, परमेश्वरलाई विश्वास गर्छु भनेर तपाईँ जाँड रक्सी खाएर बस्नुहुन्छ, तपाईँ जाँड रक्सी बेचेरै बस्नुहुन्छ, तपाईँ मूर्ति पूजामै बसिराख्नुहुन्छ, तपाईँ चाडपर्वै मानिराख्नुहुन्छ, तपाईँ व्यभिचारमै लागिराख्नुहुन्छ भने तपाईँले पश्चाताप गर्नुभएको छैन। यदि पश्चाताप गर्नुभएको छैन भने तपाईँ विश्वासी हुनै सक्नुहुँदैन। यो एकतर्फी विश्वास मात्रै हो, यो एकतर्फी माया भनेको जस्तो मात्रै हो। तपाईँले त भन्नुहुन्छ नि परमेश्वर त हाम्रो पिता हुनुहुन्छ। हो, उहाँ पिता हुनुहुन्छ, सबैको पिता हुनुहुन्छ, सबैको सृष्टिकर्ता परमेश्वर उहाँ हुनुहुन्छ, सबैलाई उहाँले बनाउनु भयो। आज हरेक देशका मानिसले, हरेक धर्मका मानिसले आज परमेश्वर त भन्नुहुन्छ नि, तर उहाँले चाहिँ हामीलाई भन्नु पर्यो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। शाहरुख खानलाई मैले मेरो साथी हो भन्न सक्छु, मैले शाहरुख खानसँग बसेर खाना खाएको छु पनि भन्न सक्छु, त्यो ठुलो कुरो होइन। तर शाहरुख खानले भेट्दा के उसले मलाई मेरो साथी हो भन्न सक्छ? के उसले मसँगै बसेर हो सन्तोषले खाना खाएको थियो भन्न सक्छ? यदि भन्दैन भने मैले झुट बोलेको हुँ। त्यसरी नै आज धेरै मानिसले परमेश्वर भन्छन्, त्यो ठुलो कुरो होइन। तर परमेश्वरले चाहिँ हामीलाई भन्नु पर्यो कि तिमीहरू मेरो सन्तान हौ। उहाँले सृष्टि गर्नुभएको, उहाँकै इच्छाले मानिस संसारमा जीवित छ। यद्यपि हरेकको हृदयमा उहाँ आएर बास गर्नको निम्ति चाहिँ उहाँको इच्छाअनुसार चल्नुपर्छ, उहाँले भनेअनुसार गर्नुपर्छ, पश्चाताप सुहाउँदो फल फलाउनुपर्छ, पश्चाताप गर्नुपर्छ। पुरानो करारमा हामीले हेऱ्यौँ भने मानिसहरूले 7 दिन 7 रातसम्म 40 दिनसम्म पश्चाताप गरेर, खरानी घसेर, भाङ्रा ओढेर, पानी समेत नखाइकन पश्चाताप गरेर बस्थे। त आज नयाँ करारमा प्रभु येशू ख्रीष्टको बलिदानको खातिर हामीले त्यसो त गर्नु पर्दैन, तर हामीले आफ्नो पाप मानिलिनुपर्छ र पाप छोडिदिनुपर्छ, अनि मात्रै हामीले कृपा पाउँछौँ। आज मैले कति मानिसहरूले यो भनेको सुनेको छु जसले परमेश्वरमा विश्वास गर्दैनन्, जसले ख्रीष्टमा विश्वास गर्दैनन्, र कतिले बाइबल पढे तापनि विश्वास गर्छु भने तापनि यो कुराको विश्वास गर्दैनन् कि प्रभु येशू ख्रीष्ट आउँछु भनेको आज 2000 वर्ष भइसक्यो, खोइ त तिमीहरूको प्रभु आएको, आउनु हुँदैन, यो झुटो भनेर भनेको मैले सुनेको छु। तर तपाईँ प्रत्येक दाजुभाइलाई आज म भन्न चाहन्छु, दोस्रो पत्रुस 2:9 यहाँ यसरी बताएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिला गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। र आज तपाईँ जतिले पनि ख्रीष्टको विरोध गर्नुहुन्छ, परमेश्वरको विरुद्धमा बोल्नुहुन्छ, जतिले आफूलाई विश्वासी हुँ भने तापनि फेरि उहाँको सत्यको ज्ञानको विरुद्धमा तपाईँ खडा हुनुहुन्छ भने आज तपाईँले पनि पश्चाताप गर्न सकेको होस्, तपाईँले पनि पश्चाताप गरेर मुक्ति प्राप्त गर्न सकेको होस् भनेर प्रभु तपाईँ प्रत्येकको निम्ति आज धैर्य गरेर बस्नुभएको छ। किनभने कोही पनि नष्ट नहोस् भन्ने उहाँ चाहनुहुन्छ, सबै मानिसले मुक्ति पाउन्, सबै सत्य ज्ञानमा आउन् भन्ने उहाँ चाहना गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँ र हामीहरूको निम्ति उहाँ धैर्य गरेर बस्नुभएको हो। यसको मतलब यो होइन कि अब प्रभु येशू ख्रीष्ट आउनु हुँदैन, बाइबलमा लेखेको कुरा झुटो हो, तिमीहरूको प्रभु आउँदैन, तिमीहरूको विश्वास झुटो हो भनेर आज जतिले भनिराखेका छन् नि, तर तपाईँको निम्ति आज प्रभु धैर्य गर्दै हुनुहुन्छ ताकि पश्चाताप गर्नुहोस्, आफ्नो पाप मानिलिनुहोस्। अनि यो कारणले गर्दाखेरि प्रभु आज तपाईँको निम्ति धैर्य गरेर बसिराख्नु भएको छ। हिब्रू 12:17 यसरी भनेको छ, तिमीहरूलाई थाहा छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। अनि एसावले एक छाक भोजनको निम्ति आफ्नो जन्मसिद्ध ज्येष्ठ पुत्रको अधिकार बेचिदिएको थियो याकुबसँग। त्यसैले याकुबले आशिष पायो, तर एसावले पाएन। उसले आँसु बगाएर खोज्यो आशीर्वाद पाउनको निम्ति, उसले पश्चाताप गर्यो, उसले रोयो, उसले विलाप गर्यो, तर पनि उसले आशिष पाएन। किन पाएन? किनकि उसले पश्चाताप गर्ने मौकै पाएन।
त्यसैले प्रिय मित्रहरू, आज तपाईँको निम्ति परमेश्वर प्रभु येशू ख्रीष्ट धैर्य गरेर बस्नुभएको छ। आज तपाईँलाई प्रशस्त पश्चाताप गर्ने मौका उहाँले दिइराख्नु भएको छ। तपाईँहरूको माझमा आज उहाँले आफ्नो सेवकहरू, प्रचारकहरू पठाउनु भएको छ कि मलाई मन नपर्ने यस्तो खराब काम नगर, तर पापबाट फर्क, भलाइ गर, सत्यको खोजी गर, सत्यकै मार्गमा चल, धार्मिकताकै मार्गमा चल भनेर आज उहाँले तपाईँहरूको बिचमा आफ्नो सेवक पठाइराख्नु भएको छ। के तपाईँहरूले त्यो व्यक्तिको कुरा सुन्दै हुनुहुन्छ? के आज पवित्र शास्त्र बाइबलमा लेखेका कुराहरूलाई तपाईँले विश्वास गर्दै हुनुहुन्छ? तपाईँप्रति आज प्रभु धैर्यवान हुनुहुन्छ, पश्चाताप गरेर बाँच्न सकेको होस् भनेर। त्यसैले समय छँदा नै हामीले पश्चाताप गरौँ। जब दिन आउनेछ, जब यो अनुग्रहको समयमै हामीले पश्चाताप गर्न सकेनौँ, उहाँतर्फ फर्केनौँ भने जब संसार महासङ्कटमा धकिलिनेछ, तब त्यो समयमा कसरी मानिसहरूले पश्चाताप गर्न सक्नेछन्? जब विपत्तिमाथि विपत्ति आउनेछ, सङ्कटमाथि सङ्कट हुनेछ, कसरी पश्चाताप गर्न सक्छन् मानिसले? त्यो समय मानिसले पश्चाताप गर्नको निम्ति गाह्रो हुन्छ, किनभने संसारमा हुने कष्ट र सङ्कटले गर्दाखेरि मानिसले पश्चाताप होइन तर परमेश्वरलाई सराप्ने छन् भनेर बाइबलमा भनेको छ। त्यसैले मेरा प्रिय मित्रहरू, मेरा प्रिय दाजुभाइहरू, जति पनि आज हामी सत्यतामा छौँ भनेर भनिराख्नु भएको छ, अब हामी सचेत हुने बेला आएको छ। पहिलो कोरिन्थी 10:12 भनेको छ, जसले खडा छ भन्ने सोचेको छ त्यो होसियार रहोस्, न त त्यो लड्नेछ। त्यसैले अब सचेत रहने बेला आएको छ, जागा रहने बेला आएको छ, निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ। आफ्नो पाप स्वीकार गर्ने, मानिलिने, छोडिदिने, पश्चाताप गर्ने र उहाँको इच्छा अनुसार जीवन जिउने समय आइपुगेको छ। त्यसैले तपाईँप्रति प्रभु धैर्यवान हुनुहुन्छ। यो समयलाई, उहाँको कृपालाई, उहाँको अनुग्रहलाई, उहाँको धैर्यलाई तुच्छ नठान्नुहोस्। मैले के गरेको छु र मैले के बिगारेको छु र भन्नतिर नलाग्नुहोस्, तर भन्नुहोस् जसरी भजन सङ्ग्रहमा भनेको छ, हे परमप्रभु मलाई जाँचेर हेर्नुहोस्, ममा कतै खराब चाल छ कि, भजनको पुस्तकमा लेखेको छ। त्यसै नै आज तपाईँ प्रत्येकले आफैलाई भन्नुहोस्, हे प्रभु मलाई जाँचेर हेर्नुहोस्, मलाई निहालेर हेर्नुहोस्, ममा कुनै खराबीले बास गरेको पो छ कि? तपाईँको वचन बुझ्नेसम्म शक्ति मलाई दिनुहोस्, तपाईँको हातले मलाई बनाए, तपाईँको मार्गमा मलाई हिँड्न सिकाउनुहोस् भनेर आज परमेश्वरसँग प्रार्थना गर्नुहोस्। अनि साँच्चै तपाईँले परमप्रभुबाट छुटकारा पाउनुहुनेछ। लुका 15:7 भनेको छ, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। त्यसैले मेरा प्रियहरू, हामीले पश्चाताप गरेको, पापबाट फर्केको र बाँचेको उहाँ चाहनुहुन्छ। जब हामी पश्चाताप गर्छौँ र पापबाट फर्किन्छौँ भने स्वर्गमा हाम्रो निम्ति धेरै ठुलो आनन्द, धेरै ठुलो उत्सव मनाइनेछ। त्यसैले दोस्रो कोरिन्थी 6:2 पनि भनेको छ, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको समय अहिले हो, पश्चाताप गर्ने समय चाहिँ अहिलेको समय हो। त्यसैले मेरा प्रियहरू, उहाँको कृपालाई, उहाँको धैर्यतालाई तुच्छ नठानिकन, आफ्नो हृदयलाई कठोर नबनाइकन उहाँप्रति आज्ञाकारी भएर पश्चाताप गरेर उहाँतर्फ फर्केको र बाँचेको उहाँ चाहनुहुन्छ।